के उडेर पानी फेरि
अस्ति नै आएको त। ल हेर्नु त, हेर्नु।
यहाँ बहिनी आएको गाजा।
आमामामामामा, भागा भाग बस्छ पानी परेर खोलो भएछ बाफ्रे। यहाँ त अब यस्तो भइसक्यो खोलो हो।
जाडो लागेको दिदी, के गर्नु म त झन् जाडो।
के गर्ने? सबैजना हामी चाहिँ यहाँ यो बसिरहेका छौँ। यहाँ पानी परेको छ, सबैजना यहाँ बसिरहेका छौँ। ल हेर्नु त, यस्तो पानी परेको बाफ्रे, के पानी परेको त्यस्तो बाफ्रे। आमामामा, मान्छे अझै परिरहेको छ। यस्तो पानी परेको। अहिले चाहिँ कम भयो पानी चाहिँ कम भयो, तर खोलो पनि अघि भन्दा त कम भएछ। आमामामामा, के बिना आएको त्यस्तो पानी? बिहान त्यस्तो राम्रो घाम लागेको थियो, अहिले चाहिँ यस्तो बिना पानी पर्नु पर्छ त। बादल चाहिँ फाट्यो, बादल सबै गयो, अँधेरो थियो अघि, अहिले चाहिँ उज्यालो भएछ। तर पानी परेर चाहिँ कम भयो, ठ्याप्पै रोकिया त छैन गाइडहरू। अब यो पानी, यो यतिको पानीले अब हिँडौँ भने छाताले थाम्दा पनि थाम्दैन। अब ठ्याक्कै पानी रोकिएपछि मात्रै जान्छु, नत्र भने त यहीँ बसिरहन्छु। यो पानीमा ज्वरो आउँछ, खेलै हतार भयो त्यो पानीमा। हेर त अहिले कत्रो खोलो थियो, अहिले खोलो चाहिँ हट्यो। सबैजना आउने जाने क्रममा भइरहेको छ। पानी परेर त रोकियो अहिले चाहिँ। अघि चाहिँ ठुलो पानी आएको थियो, अहिले चाहिँ ठुलो पानी चाहिँ कम भयो, अहिले चाहिँ हल्का परिरहेको छ। खोलो बगेको थियो, खोलो पनि अलिक सुक्यो गाइसहरू। अब त घाम लगाइदिए हुन्थ्यो।
आइरहेको
हो नि त, आइरहेछ ऊ जाने है।
जाने अब।
यस्तो पानी छ,
ए आइरहेको छ भाइ, यो पानी फेरि आउँछ है, फेरि आउँछ, आइसक्यो।
आइरहेछ के, फेरि आउँछ, आइरहेछ के,
होइन,
होइन आउँछ के, आउँछ, आइरह, ऊ फेरि आउँदैछ।
यस्तो बन्डामै पाइँदैन फेरि।
अन्त
अरू भन्दा नि।
कस्तो वैशाखको आज 24 गते हो। अब जेठ असार साउन जस्तै पख के उल्का भएको नि, के उल्का भएको यस्तो के हो? आम्मामा, उल्का भएछ गाँठे। भाषण दिवस भनेको छ हिजो भनेको थियो न्युजमा। ठुलो भर्याङको मुखमा छु म, हेर्नु त गाइडहरू, यस्तो पानी परेको छ। यहीँ चाहिँ यस्तो झन् उता रामकोटतिर अनि भक्तपुरतिर अनि त्यसपछि यो के जाति रोसी खोला भन्नेतिर त झन् के हाल भयो होला। ए बा, के यस्तो पानी आएको होला। त्यो स्वयम्भू पनि छङ्ग भयो अहिले। अघि त पानी परेर सबै अनि बादलले गम्दिन्थ्यो, अब चाहिँ अब सबै छ्याङ्ग त भएछ। फेरि आउँछ यो पानी, ठप्प त बसेको छैन। कस्तो पानी पऱ्यो हो। म त अघि ठ्याक्क ऊ यहाँ कर्णालीमा छ नि, यहाँनिर ओत लगाएर ठ्याक्कै छाता खिचेर बसेको थिएँ सुक्खा मान्छे है। एउटा मान्छे मोटरसाइकलमा लट्ट आयो, हो यो पानी छ नि, यो पानी के, यो पानीको छहरामा ठ्याक्कै टाउको अडायो रहेछ। मलाई यता हेर्दै यताउति हेर्दै बसेँ। मैले के भने, जानु जानु, यहाँ पानी आइरह भने। भयो, नेपालको मान्छे होला भनिसकेको चिन्छु। के अरे खोलै खोला छ, बर्खा भन्नु कि के भन्नु। पैसा त्यस्तो 20 गतिको थियो नि, यस्तो आएछ, के अचम्म होला।
होइन, जेठ असारमा पानी नआउनको लागि कतै पानी अहिले नै आएको हो कि क्या हो? ए बा है बेली
अनि यहाँ भित्र त्यहाँबाट यहाँ आइपुग्दा भिजिहाल्यो।
अनि भिजिहाल्यो।
म त त्यही गाडीमै कलङ्की नै बोका जस्तो भएको थिएँ नि आमामा, त्यस्तो पानी थियो।
अब गएर के गर्नु, काम छैन, कलङ्की अरू फेरि फर्केर आउनुपर्छ।
त्यही त, यस्तो पानी परेको त छाता छैन।
छाता छ, छाता बोकेर त छाताले त धानेन अनि।
छाता नि नधान्ने पानी आएको त्यस्तो पानी।
त्यस्तो पानी आएको थियो बाफ्रे। पानी पर्छ थाहा भएर बिदा दिएको।
आइज। कति कतिको बाजी हान्ने त ओइ?
ओहो हिरोहरू
भ्लगर हो क्या
आज पानी पर्छ के बालेनले भनेको, त्यही भएर हामी नुहाइदिएको के।
हिरोहरू, ओहो त्यही भएर सुरु लगाइदिए। वा ठिक छ ठिक छ, पऱ्यो पऱ्यो।
यतिको यतिको त हुनु पर्यो नि।
अब बालेनको हो नि नाम खैरेनी लिली छ, खैरेनी लिली खैरेनी म्याडम च्यानल छ,
आन्टी भ्लगर हो क्या? के छ नाम?
आन्टीले सबैले सब्सक्राइब हान्नु होला, लाइक हान्नु होला, कमेन्ट हान्नु होला,
खरेली नाम के छ रे आन्टी? नाम
खैरेनी म्याडम च्यानल छ।
Khaireli madam,
Khaireni madam channel,
Khaireli madam channel.
त्यो Khaireni madam channel search गर्नु, लाइक गर्नु है।
like subscribe गर्नु होला, नत्र यो पानीले
ल हाम्रो हालिदिनु है।
ल ल हालिदिइहाल्छु नि, खिचिरहेको छु मैले।
भिज्छ है। लाइक सब्सक्राइब नगर्नेलाई पानीले भिज्छ है।
हो हो ल भाइहरू,
नेम के छ रे? नेम के छ फेरि भन्नु त? उहिरेली
Khaireni madam channel
Khaireni madam channel.
है। ल ल बाई।
Guys bye.
भाइहरूको जोसिलो रहेछन् है। दिदी हजुर कहाँ पुग्नुहुन्छ?
म बल्खु।
बल्खु।
अँ
अब पानी अब छाता ल्याउनु भएर रहेछ, ठ्याक्कै अलि सिमसिम पानी त छ।
अँ
अब पानी ठ्याक्कै रोकिएपछि मात्रै जानु, नत्र फेरि ज्वरो आउँछ।
अँ।
के गर्नु अब बर्खाको समय भनौँ कि अब के भनौँ त। अब आज वैशाखको 24 गते यस्तो दिन पानी परिरहेको छ
चैत वैशाख जेठ त बर्खाको टाइम त होइन।
होइन, कस्तो अचम्म।
अब समयले यस्तै दियो।
त्यही त नि, फेरि घाम लाग्नु लाग्यो नि, उज्यालो भइसक्यो फेरि।
अँ।
के गर्नु? बसाइ कहाँ नि हजुरको?
बसाइ सानो भर्याङ।
ए सानो अलिक उतापट्टि।
अँ, घर रसुवा।
ल ए रसुवा। ए पानी खै रोकिएको छ, घाम पनि लाग्नु लाग्यो त ऊ।
अँ।
ल जानु हजुर जानु, फेरि अलिक ठुलो पऱ्यो भने फेरि आप घाम पनि लाग्यो फेरि, के अचम्म हो।
अब जानु।
आमामामामा। लु
अनि तपाईँ चाहिँ?
म चाहिँ यतै यहाँ यता ठुलो भर्याङतिर आउने काम थियो, अनि त्यहाँ आएको।
अँ।
म बस्नु चाहिँ उता नयाँ बजारतिर हो।
नयाँ बजार।
हजुर घर चाहिँ मेरो लमजुङ।
अनि घर चाहिँ? लमजुङ।
हजुर ल हजुर राम्रोसँग जानु होला।
हस्।
हस्। सबैजना लाखापाखा लाउनुभयो, अब म पनि जान्छु। अब बसेर के गर्नु, अब हेर्नु त, अब अहिले त्यत्रो बिना पानी परेको थियो, अब अहिले चाहिँ फेरि सरर घाम लागेको। अब मान्छेहरूलाई अब यसरी पानी परेको थियो भन्न पनि लाजेँ मैले, घाम लागिसक्यो। के गर्नु, के समय आयो के। अब म पनि बिस्तारै लाग्नु पऱ्यो, अब के गर्नु, बसेर काम पनि छैन, सबैतिर डुबान भइरहेछ। के गर्नु, अब समयको खेल भन्नै सकिन्न, कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ। अब प्रकृतिको नियम, पानी हर्र आइदिन्छ, घाम पनि सर्र लगाइदिन्छ। के गर्नु, यस्तै हो। घर पुग्ने बेला हुन्छ, आफ्नो ठाउँ गन्तव्यमा लाग्दै हुनुहुन्छ। पानी पऱ्यो, ल हेर्नुहोस् त। ओहो, अघि त्यत्रो दिन डर पानी परेर असिना आएको थियो, यत्रो पानी, अहिले सबै सुकेर फेरि घाम लागेको उज्यालो भइरहेछ। होइन, यो मौसमको खेल पनि बुझ्नै नसक्ने, कस्तो अचम्मको के। ल हेर्नु त, म पनि यहाँ हिँड्दैछु, पानी रोक्यो, घाम लाग्यो, म पनि हिँड्दैछु आफ्नो बाटोतिर, आफ्नो गन्तव्यमा जाने भनेर। के गर्नु, पानी परेपछि आफै त्यो पानी परेको थियो, रोकियो, अब घाम लाग्यो हेर्नु, टक्क लाग्यो, यस्तो अचम्म के। के भन्नु, ठुलो भर्याङबाट भित्र जाँदैछु म। अब बुद्ध चोक आइपुग्नु भएको छ, बुद्ध चोकतिर आइरहेको छु, नजिकै आउँदैछु। हेर घाम लागेको, के गर्ने, मौसम पनि केही भन्न नसक्ने क्या। के ठिकै छ, भर्र पानी आयो, टक्क घाम लाग्यो, उज्यालो छर्लङ्ग भयो। कसले पानी आएको भन्छ, पठाएको भन्छ यस्तो पनि।